हामी महिलाहरू विभिन्न ठाउँहरूमा भेला भइरहेका हुन्छौँ होइन। अनि अब नचिनेकै महिलाहरू पनि अब विभिन्न ठाउँमा देखिन्छ नि त। अनि कोही महिला चाहिँ एकदम खुलेर हाँसेको, आफ्नो कुराहरू खुलेर गरेको, अनि त्यसपछि पुरै हुन्छ नि आफ्नो साथीभाइहरूसँग छुट्टै सर्कल, आफ्नो फ्यामिलीसँग छुट्टै सर्कल, आफ्नो अफिसको कलिग्सहरूसँग छुट्टै सर्कल, पुरै आफ्नो लाइफ फुल्ली इन्जोय गरेको देखेँ भने चाहिँ म चाहिँ के हेर्न चाहन्छु भन्दा उहाँको श्रीमान चाहिँ को हुनुहुँदो रहेछ भनेर। किन भन्दा मेरो लागि चाहिँ अट्र्याक्टिभ श्रीमान भनेको डेफिनेसन चाहिँ कुनै राम्रो बडी बनाएर टक्क बाइसेप्स ट्राइसेप्स बनाएर होइन, टक्क हाइट अनि राम्रो पर्सनालिटी, राम्रो पहिरन लगाएको पुरुषभन्दा पनि जसले चाहिँ आफ्नो श्रीमतीलाई सबै कुरा गर्न दिएको छ विवाहपछि पनि होइन, विवाहपछि अझ आफ्नो बालबच्चा भइसकेपछि पनि उसले चाहिँ आफ्नो लाइफ फुल्ली रमाइलो गरेको छ, पुरै आफ्नो के भन्छ फुल क्यापासिटीले चाहिँ अगाडि बढेको छ भने म त्यस्तो श्रीमानहरूलाई चाहिँ म स्याल्युट गर्छु। मैले कति धेरै मान्छेहरू देखेको छु क्या जसले चाहिँ आफ्नो श्रीमतीलाई यति राम्रो पोजिसनमा उहाँहरूले पुऱ्याउनु भएको होइन, तर ब्याक सपोर्टमा चाहिँ आफ्नो श्रीमान जसले चाहिँ म छु है त केही गर्नुपर्छ, म छु, म पछाडि छु भनेर भनिदिने श्रीमान चाहिँ मेरो लागि सबैभन्दा अट्र्याक्टिभ हो र त्योमा म पनि पर्छु। किन भन्दा म पनि लाइफमा केही गर्छु भनेर अगाडि बढेको र जहिले पनि मेरो श्रीमान, मेरो परिवार सबैजनाको यति राम्रो सपोर्ट पाएको छु। अनि अरू महिलाहरूले पनि त्यही सपोर्ट पाएको अगाडि बढेको देख्दा चाहिँ त्यस्तो श्रीमानहरूलाई चाहिँ एकदमै तारिफ गर्न मन लाग्छ र मैले गरेको पनि छु। अनि त्यही हो, तर फेरि इक्वल हुनुपर्छ। हामीले पनि आफ्नो श्रीमानलाई के भन्छ उहाँहरूको इन्ट्रेस्ट, उहाँहरूको हबिजमा चाहिँ काम गर्न दिनुपर्छ होइन। एकदमसँग कन्टिन्युसली कहाँ जाऊ, कहाँ छौ, के छौ, के गरेको छौ, परिवारलाई टाइम नदिएको यताउता भनेर कम्प्लेन गर्नुभन्दा पनि सबै क्वालिटी हो क्या। तपाईँ बरु 10 घन्टा परिवारसँग बस्नुको साटो 2 घन्टा बस्नुहोस्, तर 2 घन्टा चाहिँ क्वालिटी टाइम दिनुहोस् क्या। त्यो भयो भने चाहिँ बेस्ट हुन्छ। र यो फर्मुला आफ्नो बालबच्चामा पनि अप्लाई हुन्छ। आफ्नो बालबच्चाहरूसँग बिताएका समयहरू चाहिँ एकदम क्वालिटी, एकदमै राम्रो तरिकाले कुनै जजमेन्ट बिना नै बिताउनु भयो भने परिवार एकदम खुसियाली हुन्छ है त ल।